ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल साउनको 18 गते सोमबार ठ्याक्कै बिहान 7:30 6:30 बजेको छ। यस्तो पानी परिरहेको हुनाले आजको हाम्रो श्रमदान कार्यक्रम गर्न सकिएन। अब पानी रह्यो भने एकछिन गरिन्छ, तर पानी रहने स्थिति छैन। अहिले हामी तोखा नगरपालिका वार्ड नम्बर 3 भुतखेल भन्छ, तर यहाँ पुरानो नाम, नेवारी नाम र वास्तविक नाम चाहिँ भक्ष्य भन्ने ठाउँको यो मन्दिरमा छौँ, पिङ्ग मन्दिर। जय होस्, जय श्रमदान।
जय माटो। हामी रगत होइन यसरी पसिना बगाउने मान्छेलाई तसल नदेऊ। सक्छ भने गरेर देखाऊ, सक्दैन भने अफवाह नफैलाऊ भन्न चाहन्छु। जय माटो, सबै जोड्नु होला।
ल साथीहरू सबैजना नमस्कार। आज 2083 साउनको 19 गते मङ्गलबार। सदा चाहिँ हाम्रो बिहान 1 घन्टाको सरसफाइ अभियान सुरु भइसकेको छ। सर नमस्ते।
जोजोलोपा नमस्ते, जय माटो। यो हाम्रो हेर्दाखेरि सानो काम जस्तो छ। हामी सानो भुइँ मान्छेले सानै काम गर्छौँ, कसैलाई डाहा लाग्छ भने छाती फुट्छ है, किनभने छाती फुट्ने गरी नै हामी निरन्तर यसरी गरिरहेको छौँ। हामी यो जति कपालको रौँ छ नि त्यस्तो सानो सानो गर्दै जाने हो देश बनाउने। जय माटो।
ल अब हाम्रो यो अस्तिदेखि रहेको यो बाँकी हाम्रो सरसफाइ हुन्छ। ल है साथीहरू, आज हाम्रो यतातिर यो फिनिसिङ गर्नुपर्ने थियो, यिनीहरू पन्छ्याउने काम, अनि यतातिर फिनिसिङ लाइन भइरहेछ है। यिनीहरू यो दौरालाई हामी यहाँ सार्छौँ, यिनीहरू क्लियर गर्छौँ होला। आज यतिमै समय जान्छ जस्तो छ। ल अहिले हाम्रो यति सरसफाइ भइरहेछ। ल हाम्रो यहाँनिर अघि यो सबै फोहोर थियो, यतातिर मुनितिर फिनिसिङ टच हान्नुपर्ने थियो, सबै गरिसक्यो। आज हामी 3जना थियौँ, बा जानुभयो। ल सर, आजको निकै काम गरियो।
जय देश जय माटो। हामी रगत होइन यसरी पसिना बगाउने मान्छेलाई तसल नदेऊ। सक्छ भने गरेर देखाऊ, सक्दैन भने अफवाह नफैलाऊ भन्न चाहन्छु। जय माटो, सबै जोड्नु होला र हाम्रो यो गरेको कामलाई कमेन्ट गर्नु होला, ठिक गर्यो कि बेठिक गर्यो, अफवाह फैलाउनु हुन्न भन्ने चेतावनी दिन्छ। हस्, जय माटो।
ल जय माटो। ल साथीहरू, आजको काम चाहिँ सकिसकेको छ। पसिना चाहिँ हल्का आएको छ है साथीहरू है। बिहान 1 घन्टा दह्रो गरिन्छ। ल क्लियर हो नि त है, क्लियर चट भयो। ल यस्तो परिवर्तन यता सबै हामीले गरेको हो, यो मुनि सबै हामीले गरेको हो है। यहाँ तल भर्याङ छ, पुल बनाएको छौँ, फड्के फुल रोपेका छौँ, यहाँ सबै क्लियर। ल साथीहरू सम्पूर्णमा नमस्कार। आज 2083 साल साउनको 20 गते बुधबारको दिन हाम्रो नियमित बिहान 6:30 देखि 7:30 सम्मको सरसफाइ तथा विभिन्न सामाजिक कामहरू गर्ने योजना थियो, चलिरहेको छ विगत एक महिना अगाडिदेखि। आज पानी परेको कारणले गर्दाखेरि यो स्थगित भयो। अहिले बिहान 6:30 हुन लाग्यो, तर पानी रोकिने छाँटकाँट छैन साथीहरू। बिहान पख यही दृश्य हेरेर अब फर्किनुपर्ने स्थिति छ। तोखा नगरपालिका 3 भुतखेल चौर छेउमा हाम्रो निरन्तर श्रमदान चलिरहेको छ। हिजो हामीले गरेको कामहरू यता।
जय देश जय माटो। मान्छेहरू मुख चलाउँछ, यो बनाउन नसक्ने देशमा बसेर प्रविधिको कुरा गर्छ। यहाँ श्रमदान यसरी पसिना पसिना।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साउनको 21 गते बिहिबार नियमित हाम्रो बिहान 6:30 देखि 7:30 सम्मको कार्यक्रम सुरु भइसकेको छ। सर नमस्ते।
जोजोलोपा शुभ बिहानी, जय माटो जय देश। हिजो पानीले डिस्टर्ब गर्दा गर्न सकेन, आज फेरि हामी कन्टिन्यू सुरु भइरहेछ। सबै जोड्नु होला।
ल आज धन्यवाद। ल आज यो हामी सफा गर्नेछौँ कति सकिन्छ। ल साथीहरू, अहिले चाहिँ निकै यो मसिनो रहेछ। यो मसिनोहरूलाई चाहिँ उखाल्न एकदमै गाह्रो। इँटा इँटा भएको ठाउँ चाहिँ सबै क्लियर गरेर हामीले उपर दुबोहरू चाहिँ छाडेको छौँ है। यहाँ म वरिपरि सबै फोहोर मैला गर्नेहरूले गरिरहेछन्, हामी सफा गर्ने गरिरहेछौँ, केही छैन। ल साथीहरू, आजको टाइम चाहिँ हाम्रो सकिसकेको छ। बिहान 6:30देखि 7:30सम्मको यता सबै उखालियो। यो दुबोहरूलाई चाहिँ हामी राखेका छौँ, दुबो जातिकोहरूलाई चाहिँ, र अरू झारहरू चाहिँ यहाँ माथि सबै क्लियर गरिसकेका छौँ। हेर्दा काम थोरै तर समय एकदमै धेरै लाग्ने यस्तो। ल सर, आजको सक्यो त समय।
जय देश जय माटो। मान्छेहरू मुख चलाउँछ, यो बनाउन नसक्ने देशमा बसेर प्रविधिको कुरा गर्छ। यहाँ श्रमदान यसरी पसिना पसिना निकालेर श्रमदान गर्यो भने देश पनि बन्छ, शरीर पनि बन्छ। सबै जोड्नु होला। हस्।
ल साथीहरू, सबैजना जोड्नु होला। जय माटो जय देश। ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साल साउनको 22 गते शुक्रबार।
हेल्दी पनि बनाऊ, आफू पनि हेल्दी बनाऊ, यो देशलाई पनि हेल्दी बनाऊ। सबै जोड्नु होला। जय माटो।
हाम्रो यो झारसार सफा गर्ने काम हुनेछ आज पनि है। यो एकदमै साह्रो छ यो उखाल्नको लागि र समय लाग्ने। ल सर, आज हाम्रो थोरै काम हुन्छ।
जोजोलपा, जय माटो जय देश। श्रम गरौँ, हेल्दी पनि बनाऊ, आफू पनि हेल्दी बनाऊ, यो देशलाई पनि हेल्दी बनाऊ। सबै जोड्नु होला। जय माटो।
ल अब हाम्रो झकास सुरु हुन्छ, ट्याङ्की ड्याङ। ल आजको काम यति गरियोस्, हाम्रो समय पनि भइसक्यो, अलि छिटो जानुपर्ने भएको हुनाले। ल सर, सकाइदिनुहोस्।
ल जय माटो। सबै जोड्नु होला। आफ्नो ठाउँको सरसफाइदेखि आफ्नो ठाउँको आफैले बनाऊ।
ल आजको हाम्रो काम सकिसकेको छ है। यो दुईटा बिरुवा पनि हामीले सफा गऱ्यौँ, झारले चाहिँ खाएर मार्नु लागिसकेको थियो र आज हामीले यति सफा गऱ्यौँ। प्रत्येक बिहान हाम्रो एक्सर्साइज चाहिँ यो खालको हुनेछ, अर्ग्यानिक एक्सर्साइज साथीहरू। ल अब भोलि यिनीहरू सरसफाइ गर्ने, अरू अरू बाँकी कामहरू हुने गर्दछ।
जोजोलपा, शुभ बिहानी, जय माटो। सबै जोड्नुहोला। जहिले पनि भन्दैछु, ठिकै छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो गर्ने बानी बसालौँ।
ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल साउनको 23 गते शनिबार सोमबार। आज हाम्रो नियमित बिहान 6:30देखि 7:30सम्मको सरसफाइ तथा विभिन्न सामाजिक कार्य अभियान सुरु भइसकेको छ। आज चाहिँ हामी यो रुखहरूको यो मुनि यसरी सफा गर्ने काम गर्छौँ, यो बिरुवाहरूको झारहरू। ल सर, गुड मर्निङ।
जोजोलपा, शुभ बिहानी, जय माटो। सबै जोड्नुहोला। जहिले पनि भन्दैछु, ठिकै छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो गर्ने बानी बसालौँ। स्वस्थ रहौँ। जय माटो।
ल अब हाम्रो झकास सुरु हुन्छ, सबै एक्सर्साइज गरिरहेछन्, हामी दुईजना चाहिँ झ्याप्पै काम गर्छौँ। ल हामीले यो बिरुवाहरूलाई चाहिँ यसरी होइन टक्क सास मजाले फेर्नु मिल्ने खालको बनाएको छौँ, सबै झारहरू उखालेर। यस्तो किसिमको अन्ठ न सन्ठको झारहरू छ है। हामी यो चाहिँ ग्राउन्ड वरिपरि छ। आज हामी ऊ परदेखि उखाल्दै उखाल्दै आएको, अहिले यहाँसम्म पुगेका छौँ। यो सुरुवातीको चरणमा हामीले यो फोहोर मैलाहरू सबै टिपेको थियौँ, दुई दिन लाएर। दुई दिन लाएर तिनजनाले सबै फोहोर मैला टिपेको थियौँ। तर यो बोतलहरू जथाभावी त्यस्तै छ। अब यो बिरुवाहरू हामीले यसरी सरसफाइ गर्दैछौँ है, थुप्रै छ। तर यसरी फोहोर मैला जथाभावी फालिएको छ, जस्ताको त्यस्तै चिप्सका खोलहरूदेखि लिएर प्लास्टिक दायाँ बायाँ खानेपानीको बोतलदेखि लिएर झोला सोला जुत्ता सुत्ता थोत्रे मात्रै सबै झ्यापचुप फालेको छ फडारले। तर हामी अब पक्कै पनि यसको म्यासेज, गुड म्यासेजको लागि हामीले चाहिँ श्रमदानबाट सरसफाइहरू गर्ने कार्य निरन्तर राखिरहेछौँ। ल साथीहरू, आजको हाम्रो काम चाहिँ सकिसकेको छ, समय सकेको छ। आज हामी ऊ परदेखि यहाँसम्म यो बिरुवाहरूलाई सफा गर्दै आयौँ। ल सर।
जय माटो जय देश। आजको लागि हामी यति बिरुवाको वरिपरि गोडिदियो, घाँसहरू निकालिदियो र बियरको सिसीहरू, प्लास्टिकको बोतलहरू सबै खाँदेको। लगभग हामीले 20 भारी जति लग्यो होला। कृपया यो झार छ नि, यो झारै भन्छु, काट्यो भने ठिक छ होला, नभए हामी उखाल्छु। कमेन्ट गर्नु होला, उखाल्दा ठिक हुन्छ कि राख्दा ठिक हुन्छ। अब यसको सट्टा अब हामी समयले भ्याएसम्म, हाम्रो बर्कतले भ्याएसम्म बरु दुबो रोपौँला, अर्को नेपाली दुबो रोपौँला। यसलाई चाहिँ उखाल्ने हामीले प्लान गरिसक्यो। हस्, जनाइदिनु होला।
ल साथीहरू, आजको सकिसकेछ हाम्रो है। यता फुटबल चलिरहेछ, हाम्रो काम सकिसकेछ। ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल साउनको 24 गते आइतबार हाम्रो नियमित बिहान 6:30 बजीको सरसफाइ तथा विभिन्न कार्यक्रम कामहरू स्थगित भएको छ। आज विश्व आदिवासी दिवस परेको हुनाले यहाँ हामी कार्यक्रममा छौँ।
जोजोलोपा, नमस्ते, शुभ बिहानी। आज 32औं विश्व आदिवासी दिवस भएको हुनाले हाम्रो आजको नियमित श्रमदानलाई स्थगित गराएर हामी आदिवासी दिवसलाई भव्य र सभ्यता साथ यो तोखा परिक्रमा गरेर यहाँ सम्पन्न गर्नलाई हामी उपस्थित भइसकेको छ। सबै जोड्नुहोला। हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल आज चाहिँ विश्व आदिवासी दिवस परेको हुनाले हाम्रो नियमित बिहान 1 घन्टाको सरसफाइ तथा विभिन्न सामाजिक कार्यहरू काम गर्न सकेनौँ। हामी यतातिर आदिवासी दिवस मनाउनतिर उपस्थित भएका छौँ। हामी तोखा वार्ड नम्बर 3 को कार्यालय अगाडि। जय होस्, सबैजना भेला हुँदै हुनुहुन्छ। ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साल साउनको 25 गते सोमबार सदा चाहिँ नियमित बिहान 1 घन्टा हाम्रो श्रमदान अभियान आज पानीको कारणले गर्दाखेरि तेरिका गर्न सकिएन। अहिले ठ्याक्क 6:30 बजेको छ, पानी निरन्तर परिरहेछ। म भने एक्सर्साइज गरेर अब पानी एकछिन रह्यो भने गर्ने हो, रहेन भने त्यस्तै हो। ल साथीहरू सबैको शुभ दिन, जय होस्।
जय मातो जय देश। हामी श्रमदाता हो, श्रम गर्छु, यो देशलाई माथि उठाउँछु भन्न सबैलाई जोड्नलाई चाहन्छु। हस्, धन्यवाद।
ल साथीहरू नमस्कार। आज 2083 साल साउनको 26 गते मङ्गलबार नियमित हाम्रो बिहान 6:30 देखि 7:30 सम्मको सरसफाइ तथा यो वृक्षारोपण विभिन्न कामहरू गर्नेछौँ। त्यो सुरु भइसकेको छ। सर नमस्ते। ल
नमस्ते जोजोलोपा।
केही भनिदिनुहोस् अनि सुरु गरौँ काम।
जय माटो जय देश। स्वस्थ रहौँ, आत्मनिर्भर बनौँ, श्रम गरौँ, देश बनाऔँ।
ल अब हाम्रो यो बिरुवाहरू गोडमेल गर्छौँ। ल हाम्रो सरले लाँदै हुनुहुन्छ। हामी यहाँ नाली पनि सफा गऱ्यौँ है। ऊ परदेखि सुरु गरेको यहाँसम्म आइपुगेछ। यो धुपीको बोटलाई यसरी सफा गऱ्यो भने चाहिँ अलिकति चाँडो हुर्किन्छ, नत्र झारले सका पार्छ है। ल यस्तो छ। ल साथीहरू आजको हाम्रो समय सकिसकेको छ। हामीले यता यिनीहरू ऊ परदेखि सुरु गरेको यहाँ बाहिरसम्म आइयो। यो नालीहरू अब भोलि हामी सफा गर्नेछौँ। पानी यहाँ जमेर एकदम फोहोर हुन्छ। ल सकाइदिउँ सर ल आजको कार्यक्रमलाई।
जय मातो जय देश। हामी श्रमदाता हो, श्रम गर्छु, यो देशलाई माथि उठाउँछु भन्न सबैलाई जोड्नलाई चाहन्छु। हस्, धन्यवाद।
ल सबैको जय होस्, जय देश जय माटो।
यस्तो पवित्र कार्यमा सबै जोड्नुहोला आफ्नो ठाउँमा, यहाँ भनेको होइन, आफ्नो ठाउँमा आफै हेर्दाखेरि सानो जस्तो लाग्छ। यस्तै हाम्रो गरिब राष्ट्रमा यस्तै यस्तै सानो सानो काम सबै राज्यको पैसा र राज्यको कोषबाट गर्दाखेरि हामी ऋणमा डुबेको हो।
ल सम्पूर्ण साथीहरू नमस्कार। आज 2083 साउनको 27 गते बुधबार नियमित बिहान 1 घन्टाको हाम्रो श्रमदान अभियान सञ्चालन हुँदैछ। आज हामी यो झारहरू दायाँ बायाँको झार तलसम्म उखाल्ने योजना छ। सर नमस्ते।
जोजोलोपा, नमस्ते, शुभ बिहानी, जय माटो जय देश। अब यो पहिला पनि हामीले गरेको हो, फेरि यसरी पलाइसक्यो। आज फेरि हामी कन्टिन्यू दिन्छु, सबै जोड्नु होला। जय माटो।
ल अब हाम्रो झ्याप्पै सुरु हुन्छ, एकछिनपछि हेरौँ कति गर्न सकिन्छ। ल हाम्रो काम चलिरहेछ। ऊ माथिदेखि यहाँसम्म सफा गरियो, यता पर गरिँदैछ। ल है, झ्याप कि झ्याप। जय हर्कबाद। हर्कबाद भनेको यही हो होइन सर?
एकदम एकदम श्रम गरौँ। 6 दिन पेटको लागि, परिवारको लागि, एक दिन देशको लागि, सबै जुट्नु होला।
ल है, हामी निरन्तर छौँ। अब हाम्रो टाइम भएपछि कहाँसम्म सकिन्छ हेरौँ। यहाँ तल सबै गर्नुपर्ने छ। ल साथीहरू, अब हाम्रो समय सकिन लाग्यो। सरले झाडु ल्याउँदै हुनुहुन्छ अनि यो पनि झाडुले सबै क्लियर गर्ने कुरो आयो है त। ल साथीहरू, फाइनली आजको हाम्रो समय सकिसकेको छ। बिहान 6:30देखि 7:30सम्म भुतखेल चौरको वरिपरि नियमित हाम्रो श्रमदान 1 घन्टा र निकै परिवर्तन यहाँ भिडियोमा नि देखिसक्नु भएको छ। ल सर, आजको कार्यक्रम समाप्त भयो त।
जय माटो जय देश सबैलाई भन्छु। यस्तो पवित्र कार्यमा सबै जोड्नु होला आफ्नो ठाउँमा, यहाँ भनेको होइन, आफ्नो ठाउँमा आफै हेर्दाखेरि सानो जस्तो लाग्छ। यस्तै हाम्रो गरिब राष्ट्रमा यस्तै यस्तै सानो सानो काम सबै राज्यको पैसा र राज्यको कोषबाट गर्दाखेरि हामी ऋणमा डुबेको हो। आफ्नो ठाउँमा आफैले श्रमदानबाट यसरी गऱ्यो भने हामी बिस्तारै ऋणबाट मुक्त हुन पाउँछ।
सक्ने जति।
त्यसैले सबै जोड्नु होला हर्कबादमा। जय माटो।
ल जय हर्कबाद साथीहरू। ल यतातिर नि क्लिन भएको छ है सर, यस्तो क्लिन भएको छ। हामी यतातिर साइड लाग्छौँ। ल आज यतिसम्म गरियो। जय देश जय माटो।